नैतिक पतन भएको एउटा भतुवा रवि लामिछानेसँग किन डराउनु र ऊ जस्तो अर्को सिके राउत गुन्डासँग किन डराउनु? यदि रवि लामिछानेको कुरामा यति भनौँ न प्रदर्शन हुन्छ भने ऊभन्दा साँच्चीकै समाजसेवी र पत्रकारिता रेशम चौधरी पनि हो नि, लेखक हो, पत्रकार हो, ऊ त जनताबाट निर्वाचित एउटा भनौँ न संसद पनि हो जुन भनौँ न, तर उसको बारेमा किन अहिलेसम्म वकालत गरिँदैन? जे गर्यो त्यही, जे बोल्यो त्यही हुन्छ, जसलाई रिप्लेक्दा नै हुन्छ। तर त्यसले साँच्ची नै भोलि साइबर क्राइम गर्ने हो भने भोलि कहाँ उम्किन्छ? भोलि रविसँग चिसो भुइँमा पक्कै पनि हुनेछन् के। र म त यही चेतावनी दिन चाहन्छु कि हावामा गाई चार्ने तरिकाले बिना लक्ष्य उद्देश्य आन्दोलन गर्छ भने तिनीहरू बाँदर हुन् र यदि उनीहरू साँच्चै नै आन्दोलनको प्रतिफलको लागि पर्खाइमा भने नाङ्गुते उत्तानो परेर रोडमा घाममा सुतोस्। हामी उनीहरूको त्यो जुन आन्दोलनको मुक्तिको निम्ति हामी घाँस लिएर उनीहरू पशुको रूपमा मानेर उनीहरूलाई साँच्चै नै घाँस लिएर आउनेछौँ, होइन र? उसले रवि लामिछानेसँग काम गर्नुभन्दा अगाडि उसको त कम्पनी थियो, कन्सल्टेन्सी थियो, उसले महिनामा 1.5 लाखसम्म कमाउँथ्यो। परी तामाङ अरे, युनिस्मा राई अरे, अनि के अरे त्यो इलामको रैनी एकजना छ नि बाहिर, त्यस्ता झैवाल गाउँमा होइन भनौँ न 5-6 वटा बुढा छोडेर पहिला गएर पनि नटिकेर बाहिर अरूको देशमा कर्म गर्नु गएको मान्छे त लाचारी गतिविधि गर्नु लाज लाग्दैन? मान्छे लभर हो र तन्किन्छ हो भनेको। मान्छेको सास जाँदा नि गाउँघरमा भन्ने चलन छ, कसैको तलबाट सास जान्छ, कसैको मुखबाट, कसैको आँखाबाट। मर्ने मान्छेलाई श्रद्धाञ्जली नदिने मान्छे त्यो भेडा होइन। हामी जस्तो जीवित मान्छेलाई श्रद्धाञ्जली दिने, भिडियो बनाउने त्यो लाचारी होइन। फेसबुकमा मात्रै मन्त्री हो, फेसबुक भाइरल मात्रै हो, उसको खुबी नै यति मात्रै हो। जसलाई उसले सपोर्ट गरेको छ ऊभन्दा लाचारी नामर्दा गद्दारहरूले भोलि हाम्रो धाकछोप हुन्छ भनेर उसलाई सपोर्ट गरेको हो। साँच्ची नै भन्नुपर्दा उनीहरू भोलि पछुताउन विवश हुनेछन्, किनभने मैले रवि जतिको राष्ट्रघाती व्यक्ति अहिलेसम्म वास्तवमा कोही पनि छैन भन्न चाहन्छु। किनभने ऊ नेपालको नागरिकता नभएको हैसियतले पनि उसले नेपालमा आएर यस्तो गतिविधि गर्नु एक सुहाउँदैन। र अहिले अन्यायमा परेको कुरा वकालत गर्ने होइन, अनि अन्यायमा परेको मान्छेले बोल्नु सकेन भने खोइ त उसले खोइ चेतनाको युगमा खोइ मानिसले खोइ आफूभित्रमै अन्यायमा राखेर गुम्सेर बाहिर वकालत गर्नु सकेन भने अर्थ के भएर? र यदि साँच्ची नै उसले जनताको हितमा थियो भने आर्यन तामाङ जस्ता व्यक्ति एउटा गरिब भनौँ न एउटा परिश्रम गर्ने मेहनती युवाले मलाई अन्याय पर्यो रवि दाई मसँग प्रमाण छ बोल्दिनँ भन्दा किन 20,000 माग्थ्यो होला? यो पनि यो के समाजसेवीकोमा हुनुपर्ने गुण यही हो थियो। अमेरिकाको नागरिकता पाइसके पछाडि फेरि नेपालमा यसरी किन आएर यस्तो अनैतिक गतिविधिहरू गर्थ्यो? उसले फेसबुकमा जे बोल्दो सही हुने अनि अरूले गरेको कामहरू गलत हुने भन्ने एउटा प्रवृत्ति गलत छ। र उसले हो देशको लागि गर्छु भनेर उसको भ्रामिक कुराले आयो होला, जनताले विश्वास पनि गरिराखेको छ, गर्यो होला केही। रवि जुन भनौँ न नेपालको नागरिक नभएको हैसियतले उसले नेपालमा आएर जस्तै राम्रो काम पनि अथवा नराम्रो काम पनि गर्नु उसलाई कानुनले दिँदैन। ऊ एउटा नेपालको शरणार्थी हो र ऊ पाउनको हिसाबले बस्नु पाउँछ। पत्रकार शालिग्राम पुरासैनीको हत्यासम्म आउँदाखेरिको घटनालाई हेर्ने हो भने साँच्ची रवि नैतिक पतन भएको व्यक्ति हो र ऊ पतन हुने एउटा यो भनौँ न लक्षण देखा परिसकेको छ।
नमस्कार दर्शकवृन्द, आज हामी जेरुङ फिल्म्स.कमको जेरुङ फिल्म्स टिभीसँग विशेष अहिलेको समकालीन परिस्थितिको एउटा युवाले देशव्यापी रूपमा र रवि लामिछानेको रूपमा समकालीन समाजको युवाको भोइस बोल्दै गरेको युवासँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ बहुआयामिक मल्टी ट्यालेन्ट व्यक्ति रक्षा कुमार राई अभियान, पूर्व लडाकु खेलाडी, फोरडन, लेखक, कलाकार, थुप्रै कुराहरूमा अगाडि बढिरहनुभएका युवासँग आज हामी तपाईँहरूले हाइलाइटको स्क्रिनमा देखिसक्नुभयो, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
सम्पूर्ण सदस्य तथा विदेशमा रहनुभएका दर्शकहरूलाई नमस्कार, साथै विशेष गरी मिडियाकर्मीज्यूहरूलाई धन्यवाद।
अहिले आरामै हुनुहुन्छ?
हजुर एकदम।
अनि तपाईँले जुन रवि लामिछानेको विषयमा बोल्नुभयो, त्यो बोलाइको कमेन्ट हेर्दा त तपाईँ अहिले बिरामी भइसक्नुपर्ने हो त।
यदि 10 वर्ष जनयुद्धमा गोली र छर्राले त बाँचेको योद्धा हुँ, फेसबुकमा जुन झैवाल व्यक्तिहरूले गरेको कमेन्टको आधारमा म बिरामी हुने भए चाहिँ अहिले राष्ट्रिय स्वाधीनताको लागि किन यसरी आवाज उठाउने होला?
तपाईँले रवि लामिछानेको विरुद्धमा या रवि लामिछानेको अहिले पक्रिएको विषयमा यत्तिका मिडियामा बोल्नुको कारण चाहिँ भित्री रहस्य चाहिँ के हो?
यो साँच्चीकै अहिलेको लडाइँ भनेको राष्ट्रिय स्वाधीनताको लडाइँ हो। राष्ट्रघातीहरू विरुद्धको यो आवाज हो। अन्यायमा परेका व्यक्तिहरूको निम्ति एउटा भनौँ न बुलन्द गरेको एउटा अभियान हो। र रवि लामिछाने मात्रै नभएर रवि जस्ता अन्य थुप्रै भ्रष्टहरूको निम्ति यो उठाइएको आवाज हो। यसलाई भनौँ न रवि विरोधी आवाज मात्रै नभएर सारा नेपालीहरू जो अन्यायमा परेको छ, जो ठग दलालहरू छ, तिनीहरूको लागि यो उठाएको आवाज हो।
रवि लामिछाने त धेरै नेपालीहरूले राम्रा मान्छे भन्छ नि।
त्यही राम्रो मान्छे भनेर आज देश यो अवस्थामा पुगेको र जसले उसलाई राम्रो भनेर सपोर्ट गरिरहेको छ, जुन नाराबाजी गरिरहेको छ, हङ्गामा मचाइरहेको छ, अराजक काम क्रियाकलापहरू देखाइरहेका छन्, साँच्ची नै भन्नुपर्दा उनीहरू भोलि पछुताउन विवश हुनेछन्। किनभने मैले रवि जतिको राष्ट्रघाती व्यक्ति अहिलेसम्म वास्तवमा कोही पनि छैन भन्न चाहन्छु। किनभने ऊ नेपालको नागरिकता नभएको हैसियतले पनि उसले नेपालमा आएर यस्तो गतिविधि गर्नु एक सुहाउँदैन। र अहिले पछिल्लो अहिलेको अवस्थामा पेलिफेरीमा जुन पत्रकार शालिग्राम पुरासैनीको हत्यासम्म आउँदाखेरिको घटनालाई हेर्ने हो भने साँच्ची रवि नैतिक पतन भएको व्यक्ति हो र ऊ पतन हुने एउटा यो भनौँ न लक्षण देखा परिसकेको छ।
पत्रकार पुडासैनी र रवि लामिछानेमा कसले चाहिँ न्याय पाउनुपर्छ?
न्याय जो अन्यायमा परेको र जो साँच्ची नै कानुनको धरातलमा छ उसले पाउनुपर्छ। रवि जुन भनौँ न नेपालको नागरिक नभएको हैसियतले उसले नेपालमा आएर जस्तै राम्रो काम पनि अथवा नराम्रो काम पनि गर्नु उसलाई कानुनले दिँदैन। ऊ एउटा नेपालको शरणार्थी हो र ऊ पाउनको हिसाबले बस्नु पाउँछ। तर मैले अमेरिकाको पिआर त्यागेँ भन्दैमा यहाँ आएर यस्तो कानुनभन्दा बाहिरका गतिविधिहरू तल्लो लेभलका दर्शकहरूलाई भ्रम फिजाएर फेसबुकमा चाहिँ 3 करोड नेपालीको जुन राजा भनेर जुन भ्रम फिजाएको छ, यो भनौँ न समाजसेवा र पत्रकारिताको खोल ओरेर भनौँ न दुष्ट कामहरू भइरहेको छ। भनौँ उसले ठुल्ठुला भ्रष्टाचारका कामहरू गरेको छ। यस्ता काम गर्ने व्यक्ति राम्रो कि जो देशको नागरिक, जो स्वच्छ पत्रकार, जो आज रविकै यातनाको कारणले उसले आत्महत्या गर्नु विवश भयो, कसलाई राम्रो मान्ने? भोलि त नतिजा देखिहाल्छ नि। यदि साँच्ची नै रविलाई सच्चा भन्छन् भने भोलि त्यो नेपाली पनि म नेपाली होइन भन्छु।
न्याय चाहिँ कसले पाउनुपर्ने, रवि लामिछानेले कि पत्रकार पुडासैनीले?
अहिले उठेको आवाज रवि लामिछानेको लागि पनि होइन र रवि लामिछानेले चालेका अनैतिक गतिविधिहरूको लागि हो। उसको जुन भ्रष्टाचारीको कामहरू, जुन एउटा भनौँ न उसले साँच्ची नै राष्ट्रिय स्वाधीनतामाथि रवि लामिछानेले खेलबाड गरिरहेको छ र मुक्ति भनेको रवि लामिछानेको गतिविधिबाट कतिजना नेपाली अन्यायमा परेका छन्, कतिले आँसु बगाउनु परेका छन् र अहिलेको जीवित उदाहरण त अब शालिग्राम पुरासैनी र ऊ जस्ता व्यक्तिहरूले पाउनुको निम्ति पाउनु नै पर्छ र अहिले रवि कानुनको दायरामा गइसकेको पनि छ।
तपाईँले भन्नुभयो रवि लामिछाने भ्रष्टाचारी पत्रकारको खोल ओरेर काम गरिरहेछ। एक दुईवटा आम जनतालाई, आम दर्शकलाई भन्नुपर्दा एक दुईवटा 1 2 3 भनेर उदाहरण दिँदा चाहिँ के के छन्?
रवि लामिछाने यदि देशमै असल पत्रकारिताको हैसियतले देशको निम्ति केही गर्न वफादार भएर केही गर्थ्यो भने एक अमेरिका किन जान्थ्यो? अमेरिकाको नागरिकता पाइसके पछाडि फेरि नेपालमा यसरी किन आएर यस्तो अनैतिक गतिविधिहरू गर्थ्यो? उसले फेसबुकमा जे बोल्दो सही हुने अनि अरूले गरेको कामहरू गलत हुने भन्ने एउटा प्रवृत्ति गलत छ र उसले हो देशको लागि गर्छु भनेर उसको भ्रामिक कुराले आयो होला, जनताले विश्वास पनि गरिराखेको छ, गर्यो होला केही धोर भनौँ न 2-4 हजार नेपालीहरूले। तर जुन 24 न्युजको जुन जनतासँग सिधा कुरामा सुरुमा जुन शालिग्राम पुरासैनीलाई पनि तपाईँ हाम्रो टिममा आउनुपर्छ भनेर अनुरोध गर्ने पनि त्यही व्यक्ति हो। र उसले यदि कार्य समाजसेवी हुन्थ्यो भने, उसले कार्यक्रम चलाए बापत किन पैसा असुल्ने गर्थ्यो? र यदि साँच्ची नै उसले जनताको हितमा थियो भने आर्यन तामाङ जस्ता व्यक्ति एउटा गरिब भनौँ न एउटा परिश्रम गर्ने मेहनती युवाले मलाई अन्याय पर्यो रवि दाई मसँग प्रमाण छ बोल्दिनँ भन्दा किन 20,000 माग्थ्यो होला? यो पनि यो के समाजसेवीकोमा हुनुपर्ने गुण यही हो? यदि ऊ पत्रकार हुन्थ्यो भने के पैसाको चलखेलमा बिक्थ्यो होला? यति मात्रै नभएर मैले बार बार आएको छु प्रेम बचाउ अभियानका कुराहरूमा र उसले जुन नेपालीले भ्रम एउटा परेको कुरा चाहिँ जति पनि बेचिएका छोरीचेलीहरूलाई उद्धार गरेको छ, कहाँ उद्धार गरेको छ? तपाईँको छोरीचेली उद्धार गरेको छ, मेरो गरेको छ, कसैको गरेको छ? त्यो त उसको सेटिङ मात्रै हो। उसले मेन पावर कम्पनीसँग डिल गर्ने अनि त्यस पछाडि विदेशमा पठाएर म चाहिँ बिरामी भएँ, ए मलाई अन्यायमा पारो, घर मालिकले यसो गर्यो, कम्पनीले यसो गर्यो भनेर नाटक बनाएर फेरि आएर खर्च फिर्ता गर्ने व्यक्तिलाई समाजसेवी भन्न सकिन्छ? उसले के राम्रो काम गरेको छ? यदि धुर्मु सुन्तली पनि आज साँच्ची नै ऊभन्दा धेरै माथि छ कलाकारको हिसाबले पनि र उसको कामको हिसाबले धुर्मु सुन्तली माथि छ। उनीहरूले चाहिँ अभियान चलाएको जुन वीर हस्पिटल सरसफाइ कार्यक्रम अभियान चलाइरहँदाखेरि भ्रष्ट गर्यो भन्ने त्यही रवि लामिछाने, अनि उसलाई चाहिँ राष्ट्रको निर्माण गर्यो। रवि लामिछानेले राष्ट्रको निर्माण गरेको जनताको श्रम पसिनाले गरेको होइन। रविले पैसा कति लगानी गरेको छ भन्नु सक्छ जनताले?
अनि रवि लामिछानेले त आफैले भ्रष्टाचारलाई काठमाडौँको टुडी खेलमा राखेर घुमाई घुमाई किक हानेर नाकको डाँडी भाँच्ने भन्ने अभियान छ, कसरी उसले भ्रष्टाचार गर्न सक्छ?
हो, देखाउने दाँत र चपाउने दाँत फरक भएको हिसाबले जनता आज भ्रममा परेको हो। यदि उसले, म उदाहरण दिन चाहन्छु, उसले जुनसुकै ठेकदार ठेका जुन भनौँ मालिकहरूसँग, जुनसुकै कम्पनीको मालिकहरूसँग पैसा दिएन भने उसले लाइभ गरिदिन्छ। जस्तै जोरपाटी र बौद्धको रोडको पनि उसले सडक आलाकात्र राति गएर उकाएको होइन, उसले फलोअप गरो। जब हातमा पैसा पर्छ ऊ चुपचाप बस्छ। उसको त भनौँ न मैले भनिहालेँ, नेपालमा आउनुको पछाडि ऊ जनतालाई भ्रम फिजाउने अनि शक्ति हातमा लिने अनि ऊ राज गर्ने उसको रणनीति नै यही हो। र
त्यसो भए के रवि लामिछाने शक्ति या कतैको ग्रान्ड डिजाइनबाट चलेको छ?
रवि साँच्ची नै भन्नुपर्दा ऊ एउटा भनौँ न ब्राह्मणवादको एउटा साँच्चीको नायकी हो। र ऊ यदि अमेरिकामा 5-6 लाख 6 लाख 7 लाख कमाउँथ्यो भने नेपालमा आएर किन यो गतिविधि गर्थ्यो? र ऊ यदि साँच्ची नै राम्रो पत्रकार थियो भने अहिलेसम्म मङ्गोल नेताभन्दा अरू कसको भण्डाफोर गर्न सकेको छ? जस्तै भनौँ न उसले कसको चाहिँ एक नम्बर प्रदेशको अहिले जुन मन्त्री हुनुहुन्छ शेरधन राई, उसको गर्यो, वर्षमान पुनको गर्यो, बादलको गर्यो, अरू चाहिँ किन गर्न सकेन? यदि गर्थ्यो
कम्युनिस्ट नेताहरूको मात्रै गरेछ नि त। त्यसो भए ऊ काङ्ग्रेस हो या दरारी हो त?
होइन, ऊ साँच्चीकै अहिलेको पत्रकारिता र समाजको खोल ओरेर सबैभन्दा दलाल र भ्रष्टाचारको सबैभन्दा गिरोह नायक नै उयो हो। र ऊ र जुन भनौँ न सिके राउत जस्ता मान्छे जबसम्म नेपालमा अन्त्य हुँदैन नि, नेपाल यसरी नै हत्या भइरहन्छ। जुन निर्मला काण्ड जस्तो ढाकछोप र साँच्चै नै अन्धकारभित्र लुकिराखेको छ। र अहिले जुन शालिग्राम पुरा सैनिकको सम्म आउँदाखेरि यस्तै उनीहरूले पनि धुलमुला गर्ने खेल गतिविधि गरिरहेको छ। उनीहरूको गतिविधिबाट थाहा भइहाल्छ नि, उनीहरू यदि सच्चा थियो भने 3 लाखले कसरी सपोर्ट, ए 3 करोडले कसरी सपोर्ट गरेको छ? 3 करोडमा तपाईँ पनि पर्नु भएन, के तपाईँ रविको सपोर्टर हुनुहुन्छ? मिडियाकर्मी, प्रशासनको मान्छे, कोही विदेशमा होला, कोही ड्राइभर होला, कोही होला, के सबैले रविलाई चिन्छ? कसरी 3 करोड भन्छ? त्यो त्यही भ्रम छ भने यदि साँच्ची नै रवि सच्चा मान्छे भने उसलाई खोज अनुसन्धानको लागि मात्रै लाँदाखेरि पनि किन त्यहाँनिर चाहिँ के अरे उनीहरूले गाई जात्रा प्रदर्शन गर्नु पर्थ्यो? यदि पत्रकारहरूलाई यसरी समाइँदा, समाजसेवीलाई समाइँदा साँच्ची नै हो उनीहरूलाई अन्याय छ भने न्याय दिनु ठिकै हो, तर यदि रवि लामिछानेको कुरामा यति भनौँ न प्रदर्शन हुन्छ भने ऊभन्दा साँच्चीकै समाजसेवी र पत्रकारिता रेशम चौधरी पनि हो नि, लेखक हो, पत्रकार हो, ऊ त जनताबाट निर्वाचित एउटा भनौँ न संसद पनि हो जुन भनौँ न, तर उसको बारेमा किन अहिलेसम्म वकालत गरिँदैन? त्यस्ता यदि साँच्ची नै देशको निम्ति हामीले बोलिराखेको छौँ, हामी देशको निम्ति आन्दोलन गरिराखेको छौँ भन्छ भने उनीहरूको फेसबुक र कमेन्टमा, सेयरमा अनि अरूको भनौँ न चरित्र हत्या गर्ने व्यक्तिको त्यो हावा कुराले गर्दा उसले मुक्ति पाउँछ? किनभने ऊ जस्तो मान्छे त्यस्तै त्यस्तै उसले सपोर्ट गरेको छ।
रवि लामिछानेको आन्दोलनको क्रममा हामीले मिडिया लाइभ पनि गरेका छौँ, मिडियामा पनि लिएका छौँ। उहाँहरूकोमा त राजा आऊ देश बचाऊ पनि भन्छ नि, के रवि लामिछाने र राजाको कनेक्सन हो?
यो भनौँ न 90% हुनसक्छ, किनभने राजावादीले नै उसलाई बचाएको देखिन्छ र जुन राजावादी पक्षधरहरू पनि त्यहाँ आन्दोलनमा समावेश भएको देखिन्छ। त्यहाँको जनताले लखेटेपछि आएको कथाहरू पनि सुनिन्छ र साँच्ची नै उसको आन्दोलन नै एक त भनौँ न आन्दोलन गर्ने त समय पनि होइन। यतिखेर पुरा सैनिकको परिवारलाई कस्तो भइराखेको होला, कति भनौँ न शोकमा डुबिराखेको होला। उनीहरूलाई चाहिँ श्रद्धाञ्जली दिनुको सट्टा उनीहरूको परिवारमा बरु गएर ल है यस्तो सहानुभूति दिनुको सट्टा चाहिँ हामी जस्तो सत्यको पक्षमा बोल्ने मान्छेलाई चाहिँ किन भिडियो बनाएर रिप लेखिन्छ, किन श्रद्धाञ्जली दिइन्छ? के तिनीहरू सत्य छ? भोलि गएर साँच्ची नै तिनीहरू त्यस्ता अहिले सोचेको होला म विदेशमा छु मलाई के गर्न सक्दैन, तर उनीहरूलाई क्राइम, साइबर क्राइम गर्ने हो भने भोलि तिनीहरू नेपाल आएर के गर्न सक्छ? न रविको जय जयकार गरेर काठमाडौँमा 3 दिन नै टिक्नु सक्छ, न उनीहरूले चाहिँ फेरि विदेश जानुको लागि त त्यस्तो गतिविधि गर्नेलाई कानुन पनि छैन नि त। भोलि तिनीहरूले के सोचेको होला र? यो म चेतावनी पनि दिन चाहन्छु, जति पनि अहिले गतिविधि गरिरहेको छ उनीहरूले साँच्ची कानुनभन्दा माथि छ, कानुनभन्दा बाहिर छ। र आज रविले भोगिरहेको जुन यत्तिको हुँदा त तिनीहरू त्यस्तो छ भने रविलाई अहिले भनौँ न फेसबुकमा मन्त्री बनाएको छ, हो ऊ हुनु सक्ने पनि यति हो, फेसबुकमा मात्रै मन्त्री हो, फेसबुक भाइरल मात्रै हो, उसको खुबी नै यति मात्रै हो। जसलाई उसले सपोर्ट गरेको छ ऊभन्दा लाचारी नामर्दा गद्दारहरूले भोलि हाम्रो धाकछोप हुन्छ भनेर उसलाई सपोर्ट गरेको हो। आज उसलाई मन्त्री प्रधानमन्त्री फेसबुकबाट बनाइँदा त यति मान्छेले आत्महत्या गर्नु विवश, कतिले आँसु पुस्नु परेको छ भने साँच्चै नै भोलि एउटा ल केपीको ठाउँमा राख्ने भने कति नेपाली भनौँ न रुँदै बस्नु पर्थ्यो होला।
तपाईँ पूर्व लडाकु पनि खेलाडी पनि, तपाईँले सामाजिक सञ्जाल र मिडियामा भन्नुभएको थियो म मर्नका लागि सत्यको पक्षमा बोल्नका लागि तयार छु, म हिजो लडाकु हतियार खेलाउन तयार छु, म सत्यको पक्षमा अगाडि बढ्न चाहन्छु, रविको विरुद्धमा म बोल्छु भन्नुभयो। यो चाहिँ किन तपाईँलाई यसरी बोल्नु पर्यो, किन यो चाहिँ यो विषयमा चाहिँ तपाईँ आउनु पर्यो, छाउनु पर्यो?
जसरी म र निशानी दाई हुनुहुन्छ ले बोलेको कुराहरू र म जस्ता अन्यले बोल्ने आँट गरेको छैन, मैले बोलेको होइन, उहाँले दाइले बोलेको होइन, हामी साँच्ची नै राष्ट्रको निम्ति बोलेको छौँ। जुन बाहिरको मान्छे र नेपालमा डाइरेक्ट यस्तो गतिविधि गर्छ भने त्यो राष्ट्रघाती हुन्छ, राष्ट्रिय स्वाधीनताको उनीहरूले चरित्र हत्या गरिराखेको छ र पुरा सैनी निर्मला जस्ता भनौँ न अन्यायमा परेका व्यक्तिहरूले न्याय पाइराखेको छैन र भोलि पनि त्यो साँच्चीकै न्याय भनौँ न निर्दोषले न्याय पाओस् भन्नेको निम्ति उठाएको आवाज हो। र हिजो पनि म देशको लागि थिएँ, अहिले पनि साँच्ची राष्ट्रको निम्ति नै बोलिराखेको छु र भोलि पनि निरन्तर हुनेछु। म राष्ट्रको निम्ति र कानुनको दायरामा टिकेर कुरा गर्न किन डराउनु, किन पछि हट्नु?
दिल निशानी र तपाईँ दुवै पूर्व लडाकु हुन्, त्यसो भए के तपाईँ पूर्व लडाकुले मात्रै यो देशको स्वाधीनता, राष्ट्रको र राष्ट्रियताको पक्षमा लड्नुपर्ने हो?
हो, अत्यन्तै प्रश्नको लागि तपाईँलाई फेरि धन्यवाद। जो अहिलेको लोकतन्त्र गणतन्त्र के त आफ्नो अन्यायमा परेको कुरा वकालत गर्ने होइन, अनि अन्यायमा परेको मान्छेले बोल्नु सकेन भने खोइ त उसले खोइ चेतनाको युगमा खोइ मानिसले खोइ आफ्नो आफूभित्रमै अन्यायमा राखेर गुम्सेर बाहिर वकालत गर्न सकेन भने अर्थ के भयो र, होइन? अनि मनभित्र सोचेर मात्रै हुन्छ। हामी जस्तो हामी त अगुवाई भएर एउटा प्रतिनिधि पात्र मात्रै हो, तर धेरैलाई अधिकार चाहिएको छ, सारा नेपालीलाई चाहिएको छ र जसले रविलाई सपोर्ट गरेको छ भोलि उसलाई पनि कानुन चाहिन्छ, तर उनीहरू कानुनभन्दा बाहिर छ। उनीहरूले सोच्छ होला हामीले जे गर्यो त्यही, जे बोल्यो त्यही हुन्छ, जसलाई रिप लेख्दा नै हुन्छ, तर त्यसले साँच्ची नै भोलि साइबर क्राइम गर्ने हो भने भोलि कहाँ उम्किन्छ? भोलि रविसँग चिसो भुइँमा पक्कै पनि हुनेछन् के। र म त यही चेतावनी दिन चाहन्छु कि हावामा गाई चार्ने तरिकाले बिना लक्ष्य उद्देश्य आन्दोलन गर्छ भने तिनीहरू बाँदर हुन् र यदि उनीहरू साँच्चै नै आन्दोलनको प्रतिफलको लागि पर्खाइमा भने नाङ्गुते उत्तानो परेर रोडमा घाममा सुतोस्। हामी उनीहरूको त्यो जुन आन्दोलनको मुक्तिको निम्ति हामी घाँस लिएर उनीहरू पशुको रूपमा मानेर उनीहरूलाई साँच्चै नै घाँस लिएर आउनेछौँ। होइन भने बिना लक्ष्य उद्देश्य किन आन्दोलन गर्नु? यो हङ्गामा मचाइराखेको छैन, बुढा आमा बाउले लट्ठी खाएको छ, के यो साँच्चै नै नैतिकता भएको व्यक्तिले त्यस्तो क्रियाकलाप गतिविधि देखाउँछ? यदि भिडियो ल्याब टेस्ट भएर आउँदासम्म नेपालको माथिल्लो ओहदामा भएको वकिललेसम्म बोलिसकेको छ कि
ल्याब फोरेन्सिक टेस्ट भइसक्यो, अनुसन्धानको क्रममा छ र त्यो पुरा सैनिक, पत्रकार पुरा सैनिकको आत्महत्या नै भएको भन्ने देखिन्छ। यो आत्महत्यामा रविको हात कति हुनसक्छ या रविले योबाट के सजाय प्राप्त होला?
यदि त्यो भित्र प्रशासनभित्र पैसाको, रविसँग त करोडौँ सम्पत्ति छ नि, विभिन्न व्यक्तिबाट लुटेको पैसा धेरै छ नि, होइन? उसले भित्र प्रशासनभित्र चलखेल गरेन भने रविले कानुनको दायरामा पर्नै पर्छ, रवि लामिछानेले पर्नै पर्छ। र अहिले जुन प्रक्रियागत रूपमा मात्रै हो, साँच्ची नै भन्नुपर्दा मर्ने मान्छेले झुट कहिले पनि बोल्दैन। र अर्को कुरा भनेको त्यति ऊ भनौँ न त्यस्तो प्रमाणको लागि सरकारले सार्वजनिक गरेको भिडियोलाईसम्म यसलाई एडिट गरेको भनेर जुन व्याख्या विश्लेषण गर्ने झैवाल अन्धभक्तहरू छ तिनीहरू पनि भोलि अहिले जसरी इन्डियाबाट नि रविको उमा पक्षमा बोलेर अनैतिक गतिविधि गरेर कतिजना समातेर ल्याइसक्यो, भोलि विदेशी भूमिमा घरको दुःख सम्झेर गएको नेपाली पनि आएर रविसँग जेलमा पस्नु विवश हुनेछ। र रवि अब यसलाई भनौँ न म्याद थप्दै थप्दै 26 दिन पुऱ्याइन्छ, त्यस पछाडि पुलपक्ष भनेर सेन्टर जेल जान्छ र त्यसलाई जन्म कैद हो कि कति वर्ष जेल सजाय त्यसपछि घोषित हुन्छ। यो चरणबद्ध रूपमा हुन्छ। अहिले नै यिनीहरूले यस्तो गतिविधि देखायो भने रवि निस्केपछि यो गर्छु त्यो गर्छु होइन, रवि निस्केपछि फेरि सुत्रेन भने नेपालमा बस्नु लायक छैन। एक त उसलाई फेरि उसको सम्पत्ति पनि शुद्धि भनौँ न, सम्पत्तिको जति पनि ब्याङ्क ब्यालेन्सहरू पनि त्यसको शुद्धिकरण हुनुपर्छ, छानबिन हुनुपर्छ र भोलि गएर त अमेरिकामा बस्नु विवश हुनेछ, फर्किनुपर्छ।
सम्पत्ति रवि लामिछानेका फ्यानहरूले तपाईँलाई रिप भने, पशुपतिमा तपाईँको दाह संस्कार हुँदैछ भने या विविध कुराहरू भने असभ्य शब्दहरू प्रयोग गरे उहाँहरूलाई के भन्नुहुन्छ? यो च्यानलबाट या यो मिडियाहरू मार्फत तपाईँले जसरी उहाँहरूलाई फ्यानहरूलाई भेडा भन्नुभएको छ त्यस्तै तपाईँको प्रतिक्रिया आयो, तपाईँले चाहिँ के भन्नुहुन्छ?
अन्ध त अन्ध भइहाल्यो, तर मर्ने मान्छेलाई श्रद्धाञ्जली नदिने मान्छे त्यो भेडा होइन। हामी जस्तो जीवित मान्छेलाई श्रद्धाञ्जली दिने, भिडियो बनाउने त्यो लाचारी होइन। रवि जस्तो उनीहरूको फलोवर्स त्यस्तै छ। मैले बार बार भन्दै आएको छु, उसलाई मकुण्डेले त पताएको छैन रविलाई। उसको फलोवर्सको सपोर्टर मुख्य नायकहरू परी तामाङ अरे, युनिस्मा राई अरे, अनि के अरे त्यो इलामको रैनी एकजना छ नि बाहिर, त्यस्ता झैवाल गाउँमा होइन भनौँ न 5-6 वटा बुढा छोडेर पहिला गएर पनि नटिकेर बाहिर अरूको देशमा कर्म गर्नु गएको मान्छे त्यो लाचारी गतिविधि गर्नु लाज लाग्दैन? तिनीहरूले के सोचेको छ? कमेन्टमा उनीहरूको फेसबुकमा ल रवि बचाउ अभियान चलाऊ, अभियानलाई सिद्धाउने अभियान चलाऊ भनेर त्यो फेसबुकले गरेको भरमा कानुन मान्छ। अनि रविलाई बचाउनलाई ल 1 लाख सेयर गरौँ अरे, कमेन्ट गरौँ अरे, अनि सत्य कथा मर्ने व्यक्तिले बोलेको भिडियो चाहिँ झुट भन्ने, सिरानीमा अर्को मान्छे देख्यो भने तिनीहरूले चाहिँ क्रिस्टियानो रोनाल्डोको फोटो देखेको आँखा लाएर कसको एडिट गरेर चाहिँ अर्को मान्छे छ भन्नु लाज लाग्दैन? साँच्ची नै यिनीहरूले राष्ट्रिय स्वाधीनतामाथि घात गरिरहेको छ र भोलि तिनीहरू पनि जेल सजाय जानेछन् जो आवश्यकताभन्दा माथि उफ्रिरहेका छन्।
हुन त नेपालको 2031 को कानुन र हिन्दू धर्मअनुसार मर्ने व्यक्तिले भनेको कुरा अन्तिम सत्य हुन्छ र नेपालको कानुन अनुसार पनि निकै त्यसलाई गतिलो प्रमाणको लागि लिन्छ। यति लिँदा लिँदै पनि नेपालको रवि लामिछानेको विरुद्ध रवि लामिछानेसँग त 3 करोड नेपालीहरू साथ छन्, नडराउ भन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
हो, 3 करोड कसरी छ? मैले अघि नै भने तपाईँ त्यसको पक्षधर हुनुहुन्छ। कति आर्मीमा प्रशासनमा होला, कति बाहिर गाउँमा फेसबुक नचलाउने बुढाबुढी होला। अनि रविले भनौँ न 3 करोड त के तिनीहरूको आफैमा अहिले नै हावादारी गफ छ, 3 करोड थोरै सपोर्ट गर्छ त्यसलाई। 3 करोड भए त ल काठमाडौँमा ल 5 लाख हालेर देखाओस् न, त्यत्तिकै नै उनीहरूले सरकार कब्जा गर्छ नि। उसको रणनीति भनेको यस्तै 3 करोड भन्ने, हावा पिट्ने, अनि त्यस पछाडि फेसबुकको भाइरल भएर चाहिँ के अरे ऊ राजा अरे, राजा त्यसरी हुन्छ, मन्त्री त्यसरी हुन्छ। यति मर्ने व्यक्तिले नबोलेको भए चाहिँ घटनाले अर्को रूप लिन्थ्यो। तर इतिहासमा हेर्ने हो भने साँच्ची नै जुनसुकै महान व्यक्ति जस्तै हिटलर, दक्षिण कोरियाका राष्ट्रपति, संसारलाई हँसाउने व्यक्ति मात्रै नभएर नेपालको भैरव अर्यालले पनि त मर्ने बेला केही कुराहरू छाडेर गएको छ नि। अनि के नबोल्दै नबोल्नु? अनि के उनीहरूलाई आधार बनाएको छ? लाइभ गर्दा ए उनीहरू रेकर्ड गर्दा हल्लेन अरे, हल्लिएको भए चाहिँ अझै सेल्फी खिच्दा के हामीले लाइभ गर्दा राखेर त गरिन्छ त। आज हल्लेको भए बरु शङ्काको घेरामा हुन्थ्यो होला, हात हल्लिहाल्छ नि होइन। उसलाई धम्कीले जबरजस्ती बोल्नु लगाएको हो भने राखेर बोल्दाखेरि नहल्लिएको यही झन् अझै बलियो आधार हो। उनीहरूले यस्तोको भरमा मर्ने मान्छेलाई चाहिँ साँच्ची नै श्रद्धाञ्जली नदिएर चाहिँ यस्तो सत्यको राष्ट्रको निम्ति अन्यायमा परेको व्यक्तिको निम्ति बोल्ने मान्छेलाई रिप्लेक्छ भने साँच्ची तिनीहरू भोलि रविसँग जेलमा सँगै हुनेछन्।
आम दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा छौँ, तर कार्यक्रमको अन्तमा हुँदै तपाईँलाई एक दुईवटा क्वेसन अझै पनि छन्। ती क्वेसन हो, जसरी रवि लामिछाने कसैको अदृश्य शक्ति या ग्रान्ड डिजाइनमा चलेको छ भन्ने आरोप लागिरहेको छ, त्यस्तै तपाईँलाई पनि कसैले अदृश्य रूपमा ग्रान्ड डिजाइनमा कसैको शक्तिबाट यो बोलिरहेको छ भन्ने आम दर्शक श्रोताको जिज्ञासा छ, तपाईँले के भन्नुहुन्छ?
म सच्चा नेपाली हुँ, हिजो नि देशको लागि थिएँ, आज नि छु र भोलि नि हुनेछु। सत्यको पक्षमा हजारौँ नेपाली हुन्छ र कसैको ग्रान्ड डिजाइन हुनु पर्दैन। र साँच्ची नै 21औँ शताब्दीमा चेतनाको युग हो भने अन्यायमा परेको मान्छेको निम्ति बोल्नु नै सबैभन्दा महानता हो भन्छु। र भनौँ न जो चाहिँ माथि छ उच्च ओहदामा त्यसकै पूजापाठ गर्नुपर्छ, भक्त हुनुपर्छ भन्ने प्रविधिको नि अन्त्य होस्। र रवि र सिके राउत जस्ता नेपालमा जब व्यक्तिहरू घुसपेट गरेर यस्ता गतिविधिहरू गर्छन् तबसम्म नेपालमा साँच्ची नै शान्ति छाउँदैन। र मैले भनिहालेँ निर्मला हत्याकाण्डदेखि लिएर यस्ता अहिले पत्रकार पुरा सैनी जस्ता व्यक्तिहरू जस्ता हजारौँ अझै पनि अन्यलमै हुनेछन्, उनीहरूको उद्धार हुने छैनन्। भनौँ न जय जयकारले गर्दाखेरि उनीहरूको जुन आवाजहरू दुरुपयोग भइरहेको छ, सामाजिक सञ्जाल दुरुपयोग भइरहेको छ र भोलि त्यस्ता अहिले त पात्र मात्रै हुन्, भोलि त्यस्ता भ्रष्टहरूको लागि म निरन्तर साँच्ची नै जस्तो सुकै मूल्य पनि चुकाउन तयार छु। र उसले च्यालेन्ज नराम्रो कुरामा गऱ्यो भने पनि त्यसलाई म प्रश्न जस्तो त्यस्तो उत्तर दिन तयार छु। त्यो क्यापेसिटी छ मसँग। उसँग 3 करोड भन्छ भने मसँग साँच्ची नै लेखेर दिन्छु, 70,000 युवा उतारेर कस्तो च्यालेन्ज गर्नुपर्छ त्यो दिन तयार छु, ताकि राष्ट्र स्वाधीनता र राष्ट्रघातीहरूको विरुद्धमा।
त्यसो भए रक्षा कुमार राई अभियान एकै शब्दमा भन्दा तपाईँ कसरी परिचय गर्नुहुन्छ?
म अरूभन्दा अलिकति पृथक सोचाइको व्यक्ति हुँ र जसले जसको जजयकार र जसको भनौँ न पछि लागेर सफल बनिन्छ भन्छ, यो कुराको पहिलेदेखि नै विरोधी हुँ र सत्य कुराको खोजी गर्ने मान्छे र साँच्ची नै संसारलाई च्यालेन्ज दिने व्यक्ति हो। संसारमा विश्व कीर्तिमान गरेर नेपाल र नेपालीको स्वाभिमान र शिरलाई पुर्याउँछु भनेर आँट गर्ने मान्छे किन एउटा नैतिक पतन भएको एउटा भतुवा रवि लामिछानेसँग किन डराउनु र ऊ जस्तो अर्को सिके राउत गुन्डासँग किन डराउनु भने म भनेको समाजमा नभएको नयाँ कुराको खोजी गर्ने, पुरानो कुराहरूको बचावट गर्ने र सत्यको बाटोमा हिँड्ने व्यक्ति हुँ म, त्यो भन्न रुचाउँछु।
अन्तर्वार्ता क्रममा छौँ। त्यो भइले चाहिँ पत्रकार पुरासैनीको आत्महत्याको क्रममा होटल सञ्चालक र अन्य व्यक्तिहरूलाई नजोरी अनुसन्धान क्रममा नल्याई रवि लामिछानेलाई चाहिँ कार्यक्रम गर्न लाग्दा लगियो, यो कतिको न्यायसङ्गत छ?
होटलमा अथवा जुनसुकै व्यवसायमा मान्छे आउँदैन र ग्राहक बनेर आएपछि होटल व्यवसायको गल्ती हुन्छ र बास बस्ने मान्छे कसरी परीक्षण गर्न सकिन्छ? ऊ मर्नु आएको भनेर त चिनिँदैन होला नि त, परिचय छातीमा त लेखेको हुँदैन नि त म मर्नुको लागि आएको भनेर त। व्यवसायको दोषै छैन त, कसरी उसलाई भनौँ न निगरानीमा राख्ने हो? अहिले घटनाक्रमले त्यो निम्त्याएपछि उसलाई ठिकै हो, तर पनि रवि लामिछाने भनेको त जुन 24 न्युजमा कार्यक्रम सञ्चालन गर्दाखेरिको पलमै सुरुवातीमै उसको अनुरोधमा पुरासैनी त सहकार्य गरेको व्यक्ति हो नि त। र उसको परिवारले पनि भनेको छ कि पुरासैनीले बोलेको कुरा उसको म 24 न्युज छोड्छु, म माउन्टेन टेलिभिजनको मिसन न्युजमा जान्छु, अब मलाई त्यहाँ दाइहरूले मलाई धेरै नै अन्यायमा पारो भन्ने कुरा भनेको छ। यदि रवि लामिछाने साँच्ची नै पत्रकार र समाजसेवी सच्चा हुन्थ्यो भने आफ्नो खुद सहकार्य व्यक्तिको घरमा परिवार छ भनेर चिनी चिनी चाहिँ अर्को केटीसँग लाग त त्यो जा भनेर प्रलोभन देखाउनु जायज कुरा हुन्छ? उसले त
अनि आफू पनि त त्यो विवाहित छ भने अर्को केटीसँग लाग्नु त जायज होइन नि त।
त्यो त उसको ठाउँमा गल्ती हो, तर पनि रवि लामिछानेले त आफ्नो सहकर्मी मित्रलाई त हिजोको दिनमा आवश्यक पर्यो भने आज नै आवश्यक छ भनेर थमथमाउनु पर्ने, गल्ती गर्दैछ भने ऊ सिनियर भएको हिसाबले सम्झाउनु पर्ने कर्तव्य होइन र। अनि जब उनीहरूले चाहिँ भ्रष्टाचारको कुराहरू गर्दै गतिविधि गर्यो अनि यो कुरा खुल्छ भनेर अस्ट्रेलिया गएपछि त भन्दैन भन्ने कुरा उसको योजना त्यही त थियो नि।
अनि तपाईँको पुरासैनिक चाहिँ आत्महत्या हुँदा ढाड खुट्टातिर निल थियो अरे, झ्याल खुल्लै थियो अरे, यो किन त्यस्तो चाहिँ आत्महत्या हुँदा त त्यो नहुनुपर्ने?
हेर्नु, पत्रकारिता भनेको तपाईँहरू हिँड्दा पनि बाइकमा हिँड्नुपर्ने हुन्छ, साधन हिँड्नुपर्ने हुन्छ, कतै एक्सिडेन्ट भएको हुन्छ र ऊ झुन्डेको ठाउँमा खुट्टा ठोकिएको छ, त्यो मर्छु भनेर यत्तिकै भन्दा हुँदैन, चलफल हुन्छ, निकै ऊ हुन्छ, त्यतिखेर लागेको हुन सक्दैन। यो कुरालाई गरेर चाहिँ अरूले कुटेर मारेको भन्ने बनाउँछ, धेरै कुरा प्रुफ आइसकेको छ।
त्यसो भए त्यो चाहिँ असत्य हुन्।
किन होइन त? उनीहरूको त एउटा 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 विषय इस्यु मात्रै बनाएको हो, तर सत्य कुरा भनेको जो मर्ने व्यक्तिले भनेको कुरा त्यही सत्य हुन्छ, अरू कुरा त्योभन्दा बाहिर केही पनि हुन सक्दैन।
पत्रकार पुरासैनी चाहिँ मर्दा घाँटी तन्किनुपर्ने तर बाङ्गो थियो भन्छ, त्यो त खासमा आत्महत्या गरेको त घाँटी तन्किन्छ भन्ने भनाइ छ नि, के छ तपाईँको विचार?
मान्छे लभर हो र तन्किन्छ हो भनेको, मान्छेको सास जाँदा नि गाउँघरमा भन्ने चलन छ, कसैको तलबाट सास जान्छ, कसैको मुखबाट, कसैको आँखाबाट, के सबै मान्छे चाहिँ तन्केर माथि नै भइरहन्छ? उसको कुन हलचलमा कतिखेर कतिखेर सासको भन्ने कुरामा फरक पर्दैन र? त्यसो भए मृत्यु पनि त घरमा हुनु पऱ्यो नि त, कसै कसैको कसैको किन सडकमा हुन्छ, हिँड्दा हिँड्दै मर्छ, कोही मर्छु भनेर के अरे 10 तलाबाट हाम फाल्दा नि मरेको हुँदैन। त्यो कुरालाई लिने नै यो नालायक लायक प्रश्न नै भएन।
पत्रकार पुरासैनीप्रति किन यति लगाव, यति प्रभाव किन?
पत्रकार पुरासैनीप्रति म लगाव भएको होइन, उसको साँच्ची राष्ट्रप्रतिको वफादार हो। उसले रवि लामिछानेसँग काम गर्नुभन्दा अगाडि उसको त कम्पनी थियो, कन्सल्टेन्सी थियो, उसले महिनामा 1.5 लाखसम्म कमाउँथ्यो। त्यस्तो छोडेर चाहिँ 15,000को जागिर खानु एउटा पत्रकारिताप्रतिको माया भयो नि त। पत्रकारितालाई पनि देशको अभिन्न अङ्ग मानिन्छ भने त्यस्ता व्यक्ति चाहिँ भनौँ न साँच्ची नै रविले जतिकै मेहनत गरेर चाहिँ पर्दामा रवि आउने, तर भित्र प्राविधिक काममा त ऊ पनि खटेको व्यक्ति हो नि त। ऊ जस्तो पत्रकारलाई सम्मान नगरेर कसले गर्ने त? त्यही रवि जस्तो अरूको के अरे के यस्तो भएर गरेर हुन्छ?
आफ्नै कम्पनी चलाउने 1.5 लाख कमाउनेले त किन 18,000को तलबमा जानु पर्यो?
मैले भनिहालेँ पत्रकारिताको रस हुन्छ नि त। जस्तै हामी पनि कलाकार हो नि त, पैसा हुँदैन, ग्यास्ट्रिक हुन्छ, खानु पाइँदैन, हिँडिन्छ नि त। अहिले सुन्दा पनि त यस्तो यस्तो डुली हिँड्छस् भन्छ, कसैले कलाकारहरूको भनौँ न अनावश्यक काममा मात्रै हिँड्छ, यिनीहरू डेगिलो हुँदैन भन्छ, तर पनि त्यो प्रतिको रस हुँदो रहेछ नि त। त्यो रस हो नि त, ऊप्रतिको राष्ट्रपतिको एउटा भनौँ न अब एउटा माया हो, त्यो भन्नुपर्छ र सलाम पनि गर्नुपर्छ यस्तो कुरालाई। अहिले चाहिँ साँच्ची नै सच्चा र बुद्धिजीवी मान्छेले चाहिँ उसको मृत्यु आत्माले पनि शान्ति पाओस् भनेर केही उसको बारेमा सोच्नुपर्ने चाहिँ छानबिनको क्रममा हुँदा हुँदा नै यस्तो भनौँ न भद्रगोल तरिकाले भनौँ न राष्ट्रमाथि चाहिँ साँच्ची नै धावा बोल्नु मिल्दैन के। त्यो गतिविधि बाहिरबाट धेरै भइराखेको छ के, त्यो चर्केले देखिहालिन्छ नि, ऊ मान्छे नै नेपालको नभएपछि त यहाँ आएर त्यस्तो गतिविधि गर्नु नै अनैतिक छ नि त।
तपाईँको वर्ल्ड रेकर्ड गर्ने तयारी हुँदै थियो, कहाँसम्म पुग्यो हाम्रो दर्शक श्रोतालाई भनिदिनुहोस्।
भेरिफाई प्रक्रियाको अन्तिम चरणमा छ र यदि त्यो भनौँ न प्रुफ भयो भने भोलि सर्टिफाई आएपछि अवश्य नै पत्रकार सम्मेलन हुनेछ। यसैको पर्खाइमा छु, म यही भन्न चाहन्छु।
हामी अन्तमा तपाईँले यस मिडिया मार्फत केही भन्न रहेको कुरा छ भने भन्न सक्नुहुन्छ।
विशेष गरी त अहिले रवि लामिछाने र पुरासनीसँग जोडिएको कुराले यसरी अवसर पाएको छु, केही फेरि पनि यहाँहरूमा दुई शब्द राख्न चाहन्छु। साँच्ची नै तपाईँहरू राष्ट्रलाई बचाउन चाहनुहुन्छ र राष्ट्रिय स्वाधीनताको पक्षमा बोल्नुहुन्छ भने अन्यायमा परेको व्यक्तिलाई को निम्ति जो आज स्वर्गवास भइसक्नु भएको छ उहाँलाई बरु उहाँको परिवारलाई बरु दुई शब्द भनी सन्देश दिनु तपाईँको समय छ भने दिनु तयार हुनुहोस्। तर जो असल व्यक्ति जो अन्यायको पक्षमा बोलिरहेको छ त्यस्ता व्यक्तिको चरित्र हत्या गरेर रिप लेखेर भनौँ न विभिन्न मिडियाको विभिन्न फेसबुकको दुरुपयोग गरिरहनु भएको छ। भोलि तपाईँ कानुनको दायरामा अवश्य नै पर्नुहुनेछ। आफूले आफूले जहाँ रहे पनि सुरक्षित नसम्झिनु होला। एक एक गरेर एक्सन हुनेछ, सूक्ष्म अध्ययन भइरहेको छ। म यो चेतावनी दिनेछु र रवि लामिछाने भोलि कि त जेलको चिसो भुइँमा उसको जिन्दगी बित्नेछ कि त फेरि अमेरिका जानु बाध्य हुनेछ, यही भन्न चाहन्छु।
ओके दर्शकवृन्द, हामी एकुरेसी ब्यालेन्सिङ क्रेडिबिलिटीमा छौँ। अन्तर्वार्ताको क्रममा यी कुराहरू, यी तत्त्वहरूलाई नै हामीले पत्रकारीको धर्म र मर्म अनुसार आज हामीले समसामयिक विषयवस्तु र रवि लामिछाने र पत्रकार पुरासैनीको आत्महत्याको विषयमा एकजना युवासँग हामीले कुरा गऱ्यौँ। तपाईँलाई के लाग्छ तल हाम्रो न्युजमा कमेन्ट गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ भन्दै म कार्यक्रम सञ्चालक सुमन बाङदेल बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।